बागलुङमा जुन विषयमा दलितहरूले पनि गुरुकुल पढ्नु पाउनुपर्छ भन्ने एउटा समसामयिक छलफलहरू गर्ने क्रममा उहाँलाई कुनै घटनाहरू प्रशासनले पनि चाहिँ उहाँलाई चाहिँ समातेको थियो। त्यो बेलामा नेपाल दलित पार्टीको तर्फबाट हामीले जितबहादुर गौतमजीलाई त्यहाँ चाहिँ नि खटाएका थियौँ। उहाँलाई चाहिँ नि साथ दिनुपर्छ हामीले भनेर, किनभने समानताको लागि हामीले त्यसको विषयमा चाहिँ नि साथ दिन खोजेको हो, अरू विषयमा त्यो ब्राह्मणवादको विषयमा चाहिँ होइन है। अब यहाँ म हजुरहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर यो जात व्यवस्था नेपाल दलित पार्टी हामीले खोल्यौँ। यो देशमा दलित भन्ने वास्तविकमा जात चाहिँ होइन है, अवस्था र परिस्थितिलाई दलित भनिन्छ। तर हिन्दू वर्णश्रम व्यवस्थाको कल्चरमा हुर्किएका मानिसहरूले श्रमको आधारबाट जात बनाएर जातकै आधारबाट विभेद बनाए गरेर विभेदकै आधारबाट दलित भन्ने जुन शब्द ल्याइएको छ यो चाहिँ गलत हो, यसलाई संशोधन गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यसलाई दृष्टिकोण गरेका छौँ। र अर्को कुरा, नेपाल दलित पार्टीले मानवतावादी सिद्धान्त ल्याएको छ। मानवतावादी सिद्धान्तमा जात व्यवस्था रहँदैन, जहाँ जात व्यवस्था हुँदैन त्यहाँ चाहिँ विभेद चाहिँ रहँदैन, विभेद रहित समाजको निर्माण हुन्छ। त्यसकारणले नेपाल दलित पार्टीले बनाएको मानवता, श्रमिक समानता र लोकतन्त्र। श्रमिक भनेको सबै श्रमजीवी, जसले जुन किसिमको श्रमको काम गर्छ त्यसको त्यही अनुसारको सम्मान र इज्जत र समानता हुनुपर्छ र त्यो लोकतान्त्रिक ढङ्गले भनेर हामीले त्यसरी भनेका छौँ। र विशेष गरेर म धन्यवाद किन दिन चाहन्छु भने दलितहरूलाई गुरुकुल पढाउनु पर्छ र सबैले यो शिक्षा आर्जन गर्नु पाउनुपर्छ, यसको आन्दोलनमा लाग्नु भएको छ। नेपाल दलित पार्टीले धन्यवाद दिन्छौँ। त्यति मात्रै नभएर जुन जात व्यवस्था जुन छ, अघि हामीले भन्यौँ जात व्यवस्था अन्त्य हुनुपर्छ। जात व्यवस्था अन्त्य नै, जात व्यवस्था त कुनै धर्ममा लेखेकै छैन, लेखेको छैन, तर वर्णश्रम त लेखेको छ। यो वर्णश्रम व्यवस्था भनेकै जात व्यवस्था हो।
पण्डित कुलको छोरीलाई माग्न जाँदा त्यहाँ घटना हुन्छ। त्यो घटना लडाईँमा परिणत हुन्छ र त्यहाँ दुर्घटना हुन्छ र एकजना दलित त नभनौँ वञ्चित परिवारका केटा मर्छन्। यो काठमाडौँमा त्यो घटनाको लागि लिएर त्यो व्यक्तिको दोष हो, व्यक्तिको गल्ती हो। तर त्यो व्यक्तिको गल्तीलाई काठमाडौँको सडकमा बाबुरामजी जस्ता चर्चका एजेन्टहरू प्ले कार्ड के लिएर बस्छन् भने हिन्दू धर्मको कारणले दलितलाई इन्साफ पाउँदैन। तर त्यो बाबुरामजी जस्ता चर्चका एजेन्टहरू यही सीतापाइलाको घटना हो। एउटा मुस्लिम केटा एउटा हिन्दू केटीमाथि एसिड प्रहार गर्छ, तर ती बाबुरामजीहरू त्यो बेला कुरानको कारणले यो घटना भएको हो भनेर सडकमा निस्किँदैनन्। तर हिन्दू समाजमा कुनै घटना हुन्छ भने, दुर्घटना हुन्छ भने त्यसलाई हिन्दू शास्त्र र हिन्दू धर्ममाथि थोपिदिने जुन यहाँ एउटा कल्चर डेभलप भएको छ, त्यो कल्चर अपने आप डेभलप भएको होइन। यहाँ आइएनजिओ, एनजिओ र विदेशी चर्चहरूको जुन प्रभाव बढिरहेको छ, हिन्दू धर्मलाई बदनाम, हामी भित्र कुरीति छ, म स्वीकार गर्छु। त्यो कुरीति हामी सबैले मिलेर अन्त्य गर्नुपर्छ। हामी लागेका पनि छौँ। म जहाँको छु मधेसको, मधेसमा जातीय व्यवस्था पनि छ। तर आज म अघि पनि भन्दै थिएँ, मधेसमा यसपालि मेरो प्रवास थियो, सप्तरीमा 3 जना गैर ब्राह्मण पिछडिएका जातिका 3 जना शास्त्री गरेर आएर अहिले सप्तरी जिल्लामा पूजापाठ गराइरहेका छन्, पुरोहिती गरिरहेका छन्। होइन, समाज शिक्षा जसरी जसरी बढिरहेको छ त्यसरी त्यसरी परिवर्तन भइरहेको छ। त्यो समाजलाई परिवर्तन गर्ने जिम्मा हाम्रै हो। तर त्यो चर्चको लाहलहीमा परेर हिन्दू धर्मलाई बदनाम गरेर इसाई धर्मान्तरण गर्ने जुन प्रथा चलेको छ त्यो सरासर गलत हो।
पुरा कल्पे तु नारीणाम मौञ्जी बन्धनमिष्यते। कुनै कालमा, प्राचीन कालमा नारीहरूले, स्त्रीहरूको पनि व्रतबन्ध हुन्थ्यो र उनीहरूले जनै लाउँथे।
अहिले त हामीले जनै लाउने भनेको अलि म जस्तो पुरानिया दौरा सुरुवालवाला जम्मैले प्यान्ट लाएका छन्, सबै लाछन्। यस्तो आजसम्म सौभाग्य नपाएको मान्छेले त कपाल काटेर जनै मन्त्रेर गर्ने छ। आधुनिक ठिटाहरूले अक्सर ब्राह्मणले नै गर्छन्, गएर अब सके अलि टन्न भएकोमा मोटरमा नभए मोटरसाइकलमा गृहिणीलाई राखेर गएर ससुरालीमा गएर जुत्तै लाएर चम्चाले भात खानेलाई नै भएको छ। त्यो भनेको उपनयन भनेको मान्छेले बाटाघाटा रोक्का हुन्थ्यो। 4 महिनासम्म अहिलेको शब्दमा भन्ने हो भने रिफ्रेसर कोर्स 8 महिनासम्म टन्न बस्यो। त्यसमा नयाँ पढिरहेका मान्छे पनि हुन्थे, स्नातक भएर आफ्नो व्यवहारमा लागेका मान्छे पनि आएर बस्थे।
त्यो समाजको निर्माण गरेको त्यो मनोविज्ञान हिन्दू धर्मशास्त्र बमोजिम जुन समाजको संरचना बनाए, जुन संस्कार संस्कृति र परम्परा नैतिकता संस्कारहरू सम्पूर्ण बिल्डअप गरे, त्यो कसले गरे हो? शाह वंशीय राणा वंशीय शासकहरूले गरे हो। र तिनलाई कान फुक्ने र ए प्रभु ए महाराजा यो समाजलाई यसरी संरचना गर्नुपर्छ भनेर सिकाउने चाहिँ को हो? अर्याल बाहुन, पाण्डे बाहुन, खनाल बाहुन, मेनली गोर्खाको, म गोर्खाको हो। भनेपछि ब्राह्मणवाद किन भनिन्छ त? हाम्रो सरले यो शब्द उच्चारण नगर्नु भन्नुभएको थियो, तर म गरेँ। ब्राह्मणवाद किन भनिन्छ भने त्यो ब्राह्मणले सिकाएर नै क्षेत्रीय राजाहरूले यो खालको जात व्यवस्था निर्माण गरे हो। संसारमा सबभन्दा ठुलो झुट धर्मशास्त्रमा छैन भन्नु हो। अरू अरूलाई भन्नुहोस्, जोतेर खाने दमाई कामीलाई भन्नुहोस्, म जस्तालाई नभन्नुहोस्। यो देशमा के देखेँ त मैले भन्दा मनुस्मृतिमा, पराशर स्मृतिमा जे लेखेका छ, जे व्यवस्था गरेका छ, सर्लक्कै म माथि त्यही भइरहेको छ।
जात भन्ने शब्द वास्तवमा नेपालमा एउटा जातभन्दा दुईटा जातै छैन। यो जातको कुरा कहाँबाट आयो? म त्यसरी सम्बोधन गर्न चाहन्छु, किनभनेदेखि जहाँ प्रजनन हुन्छ त्यो विज्ञानले पनि तपाईँले अध्ययन अनुसन्धान गर्नुहोस् र हाम्रो वेदले पनि जहाँ प्रजनन हुन्छ त्यसलाई एउटा जात भनेको छ। प्रजाति भिन्न भिन्न होला, हामी कोही मङ्गोलोइड भन्छौँ, कोही चाहिँ नेग्रो भन्छौँ, कोही चाहिँ ककेसियन भन्छौँ, के भन्छौँ होइन। अहिले पश्चिमा समाजशास्त्रीहरूले हामीलाई विभाजन गरेका छन्। त्यसै गरिकन त्यो प्रजाति भिन्न भिन्न होला, तर रसियामा जन्मेको व्यक्ति र अफ्रिकामा जन्मेको व्यक्तिको प्रजननबाट त्यसबाट बच्चा पैदा हुन्छ, कुनै शङ्का छैन। त्यही भएर मानवको एउटै जात छ, समुदायगत रूपमा भिन्न भिन्न संस्कृतिजन्य हिसाबबाट हाम्रो एउटा पहिचान भिन्न भिन्न होला, तर जात एउटै छ। यो सबभन्दा पहिला गुरुकुलमा जाति विभेद भन्ने शब्दलाई हामीले समुदायगत विभेद भन्नुपर्छ भन्ने मेरो मान्यता हो। समुदायगत विभेद पक्का छ। हामीले वैदिकताको रक्षाका लागि पूर्वीय दर्शनमा भएको गहनता सबैमा त्यसको चाहिँ सञ्चारित गर्न सकियो भने, सबैमा प्रचार प्रवाह गर्न सकियो भने, हरेक व्यक्तित्वलाई, हरेक समुदायका व्यक्तिहरूलाई त्यसको अपनत्व ग्रहण गर्ने आधारशिला हामीले खडा गर्न सकियो भने हाम्रो दर्शनको रक्षा, हाम्रो धर्मको रक्षा र हाम्रो चाहिँ पूर्वीय विरासत जो छ अहिले चाहिँ त्यसको रक्षा हुनेछ।
गुरुकुलमा जसरी जातीय विभेदको अन्त्य गर्नु भन्नुभएको छ, मलाई याद छ त्यो दिन करिब करिब 1.5 वर्ष पुग्यो होला, चन्द्रकान्तजीले बागलुङमा एउटा अभियान सुरु गर्नुभएको थियो। त्यो अभियानको पहिलो उद्देश्य थियो कि बागलुङको गुरुकुलमा अन्य कुनै जात, कुनै त्यो बाहुन, क्षेत्री, ब्राह्मण, दलित भन्ने होइन कि जुन हिसाबमा क्यापासिटीका आधारमा अन्य कुनै जातका बच्चा बच्चीहरूले पनि त्यहाँ पढ्न पाउनुपर्छ भनेर एउटा क्याम्पेन सुरु गर्नुभएको थियो। त्यो क्याम्पेनमा हामीले साथ समर्थन गरेका थियौँ र उहाँलाई हामीले भनेका पनि थियौँ, अब आउने पाठ्यपुस्तक पढाइ हुँदाखेरि या गुरुकुलमा पढाइ हुँदाखेरि क्यापासिटीका आधारमा मान्छे पढोस् र जातीय विभेदको अन्त्य गर्नका लागि धर्मग्रन्थमा कहीँ कतै पनि जातीय विभेद छैन। कसैले भन्लान्, भन्नेले भन्छन्, प्रचार गर्नेले, सिर्फ हिन्दू धर्ममा मात्रै जातीय विभेद छ भन्नु त्यो चाहिँ आफैमा मूर्खता हो, किनकि स्वयं अरू धर्ममा पनि यो विभेदता गरे त्यो अपराध हो। र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने हाम्रा धर्म ग्रन्थमा कहीँ कतै पनि उल्लेख नभएका कुराहरू समाजमा जबरजस्ती धर्मको नाममा ल्याएर जातीय विभेद गर्नु यो अपराध हो र नेपालको कानुनले पनि यसलाई अपराध हो भनेर ठहर गरिरहेछ।
संसारमा दशौं करोडभन्दा बढी हिन्दूहरू धार्मिक यात्रामा जान्छौँ। हिन्दू धर्म परम्परा अनुसार आराध्यदेव श्री पशुपतिनाथको अवस्थित देश हो यो, मुक्तिनाथ अवस्थित देश हो। कति धार्मिक पर्यटकहरू हिन्दूहरू नेपालमा आउँछन्, कहिले बहस गर्छौँ? कि मैले यो के देखिन्छ भने प्रायोजित रूपमा योजनाबद्ध ढङ्गले नयाँ अहिले हामीले त यो बडो अब कति कुरा अब हिजोका राजा महाराजाहरूलाई पनि हामी कति कुरा दोष लगाइरहेका छौँ अहिले पनि, होइन? त्यसमा मेरो स्पष्ट दृष्टिकोण के छ, आफै स्वेच्छाले गद्दी त्यागेका राजालाई गाली गर्नुभन्दा 30 वर्ष गाडो पनि चलाएको हामीले के गर्यौँ भन्ने कुरा आत्मसमीक्षा गरौँ भन्ने मेरो दृष्टिकोण छ। यसमा केही व्यक्तिहरू जो त्यतिखेर देख्नु यहाँका विभिन्न राज्य त्यतिखेर नेपाल एकीकरण हुनुभन्दा पहिले त विभिन्न राज्यहरू थिए, पश्चिमाहरू यहाँ आएर धर्मको व्यापक प्रचार प्रसारमा लागेर भूमिका खेलेको तथ्यलाई मध्यनजर राख्दै बडा महाराजले केही पादरीलाई त्यो तथ्य हो नि, जसलाई फिलिङ्गै भनिरहेको छ, देश निकाला गरेपछि उनीहरूले ठुलो योजना बनाए। नेपाल यतिर हामी नेपाल हाम्रो नेपाल बन्दै थियो, हामी नेपाली हुँदै थियौँ भने अब यसलाई खलबलाउनुको लागि, यसलाई टुटाउनुको लागि ठुलो योजना बन्यो। धेरै कोर्स अफ स्टडी त्यसपछि बने, 200 वर्ष पहिले बने। तपाईँ हामीले पढ्ने धेरै कोर्स त्यही होला।